आज हामी फेरि पनि क्रुस बाइबल अध्ययन भन्ने पुस्तकबाट ख्रिस्ट केन्द्रित जीवन भाग 44 हेर्दैछौँ। हामीले अलि अस्तिनासम्म जनवरीभन्दा पहिला चाहिँ हामीले भाग 43सम्म हेरेको जस्तो लाग्छ र हामी भाग 44बाट हेर्दैछौँ। र भाग 44मा एफिसी 4को 25देखि 32 खण्डबाट हामी हेर्नेछौँ। र आजको शीर्षक चाहिँ सत्य बोल्ने, पाप छोड्ने र प्रेममा हिँड्ने जीवन भन्ने आजको शीर्षक छ। के छ अरे? सत्य बोल्ने, पाप छोड्ने, प्रेममा हिँड्ने जीवन आजको शीर्षक। भनेपछि तपाईँ क्रिस्चियन हो भने तपाईँले सत्य बोल्नुपर्छ, तपाईँ क्रिस्चियन हो भने तपाईँले पापलाई घृणा गर्नुपर्छ, तपाईँ क्रिस्चियन हो भने तपाईँलाई मन लागे पनि मन नलागे पनि, तपाईँलाई मान्छेले वाह भने नि स्याबास भने पनि, तपाईँको विरोधै गरे तापनि तपाईँ प्रेममा हिँड्नुपर्छ, भनेको प्रेम गर्नुपर्छ। आमेन। यसको विकल्प छैन मित्रहरू। हिजो बेलुका ध्रुव सरले फोन गर्दै हुनुहुन्थ्यो, अनि मैले भने, मैले यही कुरा भन्दै थिएँ, येशू ख्रीष्टलाई विश्वास गरेपछि स्वर्ग जान पाइन्छ, विश्वास नगर्ने मान्छे स्वर्ग जाँदैन, अर्थात् उहाँको क्रुसको बलिदानलाई नपत्याउने मान्छे स्वर्ग जान पाउँदैन। तर यसमा सहायक अर्को एक दुईवटा कुराहरू पनि त्यो सँगसँगै जोडिन्छन्। त्यो भनेको चाहिँ हामीले छिमेकीलाई आफूलाई जस्तै माया गर्नुपर्छ। भनेको अरूले तपाईँमाथि गरेको कुनै पनि अन्याय, मन दुखाइ छ भने तपाईँले क्षमा गर्नुपर्छ। यदि तपाईँले क्षमा गर्नु भने तपाईँले पनि क्षमा पाउनुहुन्न, बाइबलमा स्पष्ट भनेको छ। भने क्षमा नपाउनु भनेको स्वर्ग नजानु हो। यत्रो वर्ष विश्वासी भएको चाहिँ के को लागि त? के को लागि हो? स्वर्ग जान पाउनको लागि हो। अनि स्वर्ग जान पाउनमा बाधा चाहिँ यदि मलाई कसैले मन दुखायो, उसलाई मैले क्षमा दिइनँ, उसँग बोलचाल गरेन, उसलाई माफी गरिनँ भने चाहिँ अब म के गर्दिनँ? स्वर्ग जान मिल्दैन। किनभने हामीले तिमीहरूले एकअर्का पाप क्षमा गरेन भने तिमीहरूको पाप पनि क्षमा हुने छैन भनेको छ त। जसरी प्रभुको प्रार्थनामा, प्रभुले सिकाउनु भएको प्रार्थनामा पनि त्यही कुरा छ, 5वटा पदमा पनि। जसरी हामीले अरूलाई क्षमा गरेको छौँ त्यसरी गर्नुहोस् भने त मैले गरेँ भने त गर्नु मिल्दैन नि त, उहाँले गर्नुहुन्न नि, एक्सपेक्टै गर्न पाइँदैन। अर्को एउटा कुरा पनि छ, सबै कुराको विरोध क्षमा हुन्छ। येशू ख्रीष्ट बेसीको छोरो कहाँ मरेकै होइन नि, त्यो त चोर डाँका भने पनि क्षमा हुन्छ। को हो र त्यो येशू? येशूलाई म थुक्छु भने पनि हुन्छ। त्यसो भन्नेलाई पनि प्रभुले क्षमा गर्नुहुन्छ। माफ गर्नुहोस्, हामीले त त्यसो भन्नु भएन, प्रभु क्षमा गर्नुहोस्, तर त्यसो भन्यो भने पनि क्षमा हुन्छ। को र ईश्वर, के हो अबा यहोवा भने पनि क्षमा हुन्छ। तर पवित्र आत्माको कामको विरुद्धमा कसैले बोल्छ भने, त्यसो पवित्र आत्माको विषयमा तपाईँलाई ज्ञान छ भने अभ्यास गर्नुहोस्, ज्ञान छैन भने नबोल्नुहोस्। तपाईँलाई अनुभव छैन भने अर्कोलाई अनुभव हुँदैन भन्ने छैन। तपाईँले परमेश्वर आवाज सुन्नु भने अर्कोले सुनेन भन्ने छैन। अर्कालाई मक नगर्नुहोस्, नगिज्याउनुहोस्। कतिचोटि मैले परमेश्वर आवाज सुने भनेर काहीँ काहीँ भन्दै गर्दा मेरो सिनियर दाईहरू एक दुईजनाले मेरो विषयमा अलिकता बाङ्गो टिङ्गो कुराहरू मैले थाहा भयो। होसियार हुनुहोस्, तपाईँहरू सिनियर भए पनि दाईहरू भए पनि जेसुकै भए पनि पवित्र आत्मा विरुद्धमा नबोल्नुहोस्। हाम्रो छिमेकी सङ्गतिमा पनि पवित्र आत्मा सेवकाई, पवित्र आत्मा कामलाई विश्वास गर्ने चर्चहरू पनि छ, पवित्र आत्मा सेवकालाई विश्वास नगर्ने चर्चहरू पनि छ। एक दुईजना हाम्रो भाइहरूले त्यस्तै विषयमा कुरा निकाल्नुभयो सुरुमै 7-8 वर्ष अगाडि नै। एक दिन यो पवित्र आत्मा सेवक अलिकति उहाँहरूलाई मन पर्दो रहेछ भने अलिक त्यस्तै त्यस्तै कुराहरू भयो। अनि म उहाँहरूलाई सिधै भने, डक्ट्रिनको बहस गर्ने यदि यो पास्टरहरूको सङ्गति हो भने डक्ट्रिनको बहस गरौँ, यदि होइन हाम्रो पास्टर सङ्गतिको महत्व, यसको उद्देश्य चाहिँ हामी सँगै भेला हौँ, प्रभुलाई भक्ति गरौँ, प्रार्थना गरौँ, अनि एकअर्कालाई दुःख सुख मान्छे मरु मारु समस्या पर्दाखेरि एकअर्का सहायता गरौँ, उत्साह गरौँ, दुःख सुख पर्दाखेरि हातेमालो गरौँ भन्नको निम्ति मात्रै यो हो भने चाहिँ हामी यसमा मात्रै सीमित रहौँ, अरू विषयमा प्रवेश नगरौँ।
तपाईँ पवित्र आत्मा सेवकाई मान्नुहुन्न, तर म पवित्र आत्मा सेवकाई मान्छु। मसँग परमेश्वरको साक्षात उपस्थिति छ, मैले परमेश्वरको वरदानहरू पाएको छु, म अन्य भाषा बोल्छु, म चङ्गाइको काम गर्छु, मैले प्रार्थना त मान्छे काम्छन्, ढल्छन्, रुन्छन्, कराउँछन्, नाच्छन्, हाँस्छन्, सबै त गर्छन्। तपाईँ को हो कि उसको जीवनमा आँसु आयो भने किन आँसु आएको भनेर भन्न तपाईँलाई अधिकार छैन। किन आयो त उसलाई जान्नु त, पवित्र आत्मा जान्नुहुन्छ, मलाई पनि थाहा हुँदैन आजमा। त्यसले त नजाने गाउँको बहस नगर्नु। तपाईँ जोसँग कुरा गर्दै हुनुहुन्छ, थियोलोजीमा पढ्न पर्ने भनेको सबभन्दा माथि पढ्नेको डक्टर हो। कम त्यो सम्बन्धको हामी हैसियत राख्छौँ भने हामीसँगै बोल्दा चाहिँ अलिकति होसियार भएर कुरा गर्नुहोस्। जेपिटी एउटा साधारण बाइबल उत्पत्ति प्रकाश पनि पढि नसिद्ध्याएको एउटा विषयले कमेन्ट हाने जस्तो हान्ने कुरा होइन यो। परमेश्वर विषयमा ठट्टा हुँदैन भनेर एकचोटि राम्रोसँग सम्झाएपछि सायद त्यसभन्दा चाहिँ हामी कहिले पनि पवित्र आत्मा विषयमा हाम्रो सङ्गतिमा कहिले पनि गफ हुँदैन, हामी गर्दैनौँ। किन मलाई त्यो अभ्यास छ, अर्कोलाई नहुन सक्छ। र नेपालकै कुराहरूले अहिले पनि नेपालमा 30 लाख क्रिस्चियनमा झन्डै झन्डै आधी मानिसहरूले पवित्र आत्मा सेवकाईमा विश्वास गर्नुहुन्न। पवित्र आत्मा विश्वास गर्नुहुन्छ, तर पवित्र आत्माको सेवकाई, पवित्र आत्माले गर्ने यो रियाक्सनहरू, हावभावहरू, कामहरूमा चाहिँ उहाँहरू मान्नुहुन्न। पवित्र आत्मा सेवकाईलाई मान्ने भनेको एजी ब्याकग्राउन्डको चर्चहरू, अगापे ब्याकग्राउन्डको चर्चहरू र हामी जस्तो कतिवटा स्वतन्त्र चर्चहरूले अलि बढी गर्छौँ। नेपालको मेन ठुला चर्च भनेको ब्याप्टिस्ट, एजी, अगापे, पाटन कोइनोनिया लगायत थुप्रै छ। तर ठुल्ठुला अर्गनाइजेसनहरू, ठुल्ठुलो डिनोमिनेसनहरू चाहिँ, अनि के अरे अहिले त ऊ पनि आयो, एङ्ग्लिकन भन्ने कि क्याथोलिक भन्ने कि बिलिभर्स भन्ने, ठुल्ठुला झुन्डहरू भनेको नेपालको तिनीहरू नै हुन्। अब त्यो झुन्डहरूमा अहिले मैले नाम लिएको आदिवादीले मान्नुहुन्छ, आदिवादीले मान्नुहुन्न। त्यो चाहिँ बहसको विषय होइन, त्यो चाहिँ अनेकताको विषय होइन, त्यो चाहिँ अभ्यासको मात्रै विषय हो। त्यसैले मान्नेहरूले नमान्नेहरूलाई अनादर गर्नु हुँदैन, नमान्नेहरूलाई मान्नेहरूले अनादर गर्नु हुँदैन। यो चाहिँ हाम्रो आफ्नो विश्वासको नाप पनि हो। आमेन। त्यसैले नेपाल जागिर चर्च चाहिँ यस्ता कुरामा अल्मलिनु हुँदैन भने म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। आमेन। विषय फेरि पनि अब विषय उठ्छ भने सम्झाउनुपर्छ। सत्य बोल्ने, पाप छोड्ने र प्रेममा हिँड्ने चाहिँ आजको शीर्षक हो। प्रार्थना साथ बाइबलको खण्ड पढौँ भन्ने छ। हामीले गर्ने गरेर यसको चारवटा पाठ छ। परमेश्वरको वचन पढ्नु, परमेश्वरको वचनमा मनन गर्नु, परमेश्वरको आवाज सुन्नु, परमेश्वरबाट सुनेको आवाजलाई व्यवहारमा उतार्छु भनेर प्रण गर्नु। यति चारवटा पाठ हो यो बाइबल अध्ययनको, यो शीर्षकको। त्यसै कसैले प्रष्टसँग बोल्न सक्नेले, पढ्न सक्नेले यो खण्ड अलिकति पढिदिनुहोस् भन्न चाहन्छु। कसैले पढिदिनुहोस् त? कसले पढ्ने हो? माइक दिनुहोस्, जुरुको उठ्नुहोस्, खुर्र पढ्नुहोस्। ठिक छ त? गजब छ त? ल, एफिसी 4:25 देखि 32 सम्म हेर्नेछौँ।
यहाँ यसरी लेखिएको छ, एफिसी 4 अध्यायको 24-25बाट, यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। क्रोध गर तर पाप नगर। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। चोर्नीले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्। उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्।
तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। सबै तितोपन, क्रोध र रिस, हो हल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। आमेन।
आमेन। परमेश्वरले वचन पढ्नेलाई, वचन सुन्नेलाई र व्यवहार उतार्ने हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। अस्ति हाम्रो दिदी शान्ति दिदी आएर गए भन्नुभयो। अनि यो हाम्रो महिनाभरिको पवित्र आत्मा सेवकाईको सायद उहाँले महिनाको अन्तिम समय मात्रै मौका पाउनुभएको थियो। तर त्यही एक दिनको छुवाई पनि उहाँको जीवनको लागि धेरै ठुलो उत्साह र खुसीको कुरा थियो। आमेन। त्यसैले मित्रहरू, यो परमेश्वरसँगको हिँडाइको आफ्नै छुट्टै मजा छ र हामीले निरन्तर रूपमा पवित्र आत्माको अगुवाईमा हिँड्नलाई, उहाँको आवाज सुन्नलाई निरन्तर रूपमा कोसिस गरौँ। आमेन। यहाँनिर नम्बर 2 मा अब हामी नम्बर 2 अवलोकन अध्ययन गर्नेछौँ र अवलोकन अध्ययनको लागि सम्भाव्य दुई तिनवटा प्रश्नहरू मैले यहाँ तयार गरेको छु। त्यही प्रश्नहरूमा हामी जवाब खोज्नेछौँ। हामी पवित्र आत्माको सेवकाईको निरन्तरमा छौँ र हाम्रो जीवनलाई परमेश्वरलाई मनपर्दो, अझै मनपर्दो, मनपर्दो, अझै मनपर्दो बनाउनलाई हामी निरन्तर रूपमा कोसिस गर्छौँ। अवलोकन अध्ययनमा हाम्रो बोली वचनबारे यी पदहरूले के सिकाउँछन्? एउटा प्रश्न, हाम्रो बोली वचन कस्तो हुनुपर्छ भनेर यी पदहरूले अहिले भर्खरै हामीलाई सिकाए त के सिकाउँछन्? उत्तरमा चाहिँ 25 पदलाई तपाईँले हेर्नुभयो भने यहाँनिर लेखेको छ, यसकारण सबभन्दा, यसकारण भन्ने बित्तिकै के छ? झुट त्यागेर हरेकले आफ्नो छिमेकी भने आफूभन्दा बाहेक सबैसँग। हाम्रो बोली वचनबारे यी पदहरूले के भन्छन् भन्ने विषयमा हामी हेर्दै थियौँ। अनि उत्तर चाहिँ हाम्रो बोलीमा सत्य हुनुपर्छ, हाम्रो स्वभावमा नम्रता हुनुपर्छ, आवश्यक र अरूलाई उन्नति दिने खालको हुनुपर्छ। झुट, कटुता, अपमानजनक र घाउ पुर्याउने, चोट लाग्ने शब्दहरू त्याग्नुपर्छ। हाम्रो वचनले सुन्नेहरूलाई अनुग्रह र हौसला दिनुपर्छ। धेरैचोटि मान्छेहरूले बोल्दा यो कुरालाई ख्याल गर्नुहुन्न। ख्याल नगरिकन बोल्दा अर्को मान्छे खुसुक्क खुसुक्क परिबसेको हुन्छ। उहाँहरूलाई उत्साह होइन, उहाँहरूलाई निराशा बनाएको हुन्छ। उहाँहरूलाई हामीले मन दुखाइरहेको हुन्छ, उहाँहरूको मनमा चुसुक्क पारेका हुन्छौँ। बोल्दैनन् होला, प्रतिक्रिया जनाउँदैन होला, आवश्यक ठान्दैनन् होला, हैसियत राख्दैनन् होला, तर पनि उहाँहरूको हृदयमा चोट लागेको हुनसक्छ। त्यसैले हामीले बोल्दा कोही कोही मान्छे हुन्छ जाना जानी बोल्ने, जाना जानी न्याक्ने, जाना जानी हेप्ने, जाना जानी पेल्ने, पेलेर बोल्ने।
जस्तै होचो मान्छे होचो छ भने उसलाई जिलीगान्ठी किन भन्नु पर्यो? तपाईँको आँखाले पहिले देख्यो त ऊ होचो छ, तपाईँले किन व्यक्त गरेको भनेको तपाईँ उसलाई अझै त्यो के अरे घाउमाथि नुन खोर्सानी छर्किन चाहनुहुन्छ। कालो मान्छे छ भने उसलाई कालो यो किन भन्नु पर्यो तपाईँले? कोही मान्छे गरिब छ भने त्यो गरिबीको कुरा ल्याएर तपाईँले किन पेल्नु पर्यो उसलाई? आखिर तपाईँसँग धेरै भएर भन्दा तपाईँले उसलाई त केही टारिहाल्नु भएको त छैन, दिनुभएको त छैन, दिने लक्ष्य पनि छैन भने किन उसको गरिबीमा मजा गर्नु पर्यो, मजाक उडाउनु पर्यो? किन उसको कलरमा मजाक उठाउनु पर्यो? किन उसको जातित्वमा मजाक उठाउनु पर्यो? बाइबलले हामीलाई अनुमति दिँदैन। हाम्रो पनि बानी परेछ, तर हामीले त्यो बानी, म त यस्तै बानीको थिएँ भन्न मिल्दैन। हामीले त्यो बानी अब ख्रिस्टको वचनमा ल्याएर टक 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 गरेर काट्नुपर्छ, अचानक माथि राखेर काट्नुपर्छ त्यस्ता खालको बानीहरू। म त यस्तै कडा बोल्छु, म त कोहीसँग झुक्दिनँ, होइन। हामीले नम्र हो भनेको छ, कोहीसँग झुक्दिनँ होइन, हामी झुक्नुपर्छ। हामीले अरूलाई आफूभन्दा श्रेष्ठ ठान्नुपर्छ। मभन्दा तपाईँहरू प्रत्येक कोठा हुने, चाहे धनी होस् चाहे गरिब होस्, चाहे जुनसुकै पृष्ठभूमिबाट आएको व्यक्ति होस्, चाहे दाजुभाइ होस् चाहे दिदीबहिनी होस्, चाहे नपढेको चाहे पढेको, चाहे सानो होस् ठुलो होस्, तपाईँहरू मभन्दा श्रेष्ठ हुनुहुन्छ। म साँच्चै भन्दैछु। म आज पास्टर भनेर पुरा कुर्दिएको छु होइन, युट्युबमा पुरा हालिबसेको छु होइन, पुरा खोकिबसेको छु। तपाईँहरू यो हलमा हुनुहुन्न भने म पास्टर होइन नि। भने मेरो पास्टरको पद पछि तपाईँको कारणले गर्दा आएको छ भने तपाईँ त मेरो खासमा त के हो, तपाईँ मभन्दा ठुलो हुनुहुन्छ। जस कारणले गर्दा आज मैले एउटा पदवी पाएको छु, जस कारणले गर्दा मैले प्लेटफर्म पाएको छु, जस कारणले गर्दा मैले सिकाउनु पाएको छु, जस कारणले गर्दा मैले तपाईँहरूलाई सत्य मार्गमा डोराउनु पाएको छु। तपाईँ हुनुहुन्न भने यो हलमा आएर त म पास्टर हुने होइन। त्यसले गर्दा धेरैचोटि पास्टर अगुवाहरू पनि यो कुरा बुझ्नुहुन्न। म त पास्टर हो भने मैले भने त पुरै मान्नु त पर्छ, तर पास्टर पनि वचनअनुसार सिकाउँछ भने चाहिँ मान्नै पर्छ। त वचनभन्दा बाहिर हो भने चाहिँ पास्टर आफैले होसियार हुनुपर्छ। म कसैलाई यहाँ कन्ट्रोल गर्नलाई, दास बनाउनलाई, पुरै उठ भने उठ, बस भने बस्न आएको होइन। म तपाईँलाई फेसिलिटेट गर्न आएको मान्छे मात्रै हो। तपाईँहरू चाहिँ परमेश्वरको विशिष्ट व्यक्ति भएको कारणले गर्दा मैले परमेश्वरको बोलावटको महसुस गरेको भएर म तपाईँहरूप्रति समर्पित भएको, तपाईँहरूभन्दा ठुलो भएको कारणले गर्दा होइन। त्यसैले यो कोठामा म आफै यो मण्डलीको फाउन्डर पास्टर पनि तपाईँहरू प्रत्येक व्यक्तिलाई म आफैभन्दा तपाईँलाई श्रेष्ठ ठान्छु अनि म तपाईँलाई आदर गर्छु भने तपाईँले पनि मलाई त्यसै गर्नुपर्ने हुन्छ। तपाईँले एकअर्का पनि त्यस्तै ठान्नुपर्छ। आमेन। त्यसपछि विवाद छैन, द्वन्द्व छैन, झगडा छैन, मन दुखाउनु छैन, मन दुख्नु पनि छैन। सकेको सहायता पुग्छ, नसकेकोमा केही चोट पारिँदैन। आमेन। त्यसरी सुन्नेलाई अनुग्रह गर्नुपर्छ। नम्बर 2, प्रश्न नम्बर 2, के कुराले पवित्र आत्मालाई दुखी तुल्याउँछ त? पवित्र आत्मालाई दुखी तुल्याउने कुरा पनि हुँदो रहेछन्। केले पवित्र आत्मा दुखी पुर्याउँछ त? त्यही है पढेकै कुराहरू। झुट बोल्यो भने कसलाई दुखित हुन्छ? तपाईँ आफैले आफैलाई ढाँटिरहनु भएको छ। त्यो अर्को मान्छेलाई तपाईँले बोले झुटले तपाईँलाई कति फाइदा भयो थाहा छैन। तपाईँ उसलाई गुम्रामा राख्नुभयो भन्ने ठान्नु, तर खासमा तपाईँ आफै गुम्रामा पर्नुभएको छ। अनि त्यो चाहिँ तपाईँले परमेश्वरको स्ट्यान्डर्डबाट आफैलाई के गर्नुभएको छ? गिराउनु भएको छ, तुच्छ बनाउनु भएको छ। परमेश्वर तपाईँलाई आफ्नै स्वरूपमा आफू जस्तै अधिकार सम्पन्न, आफू जस्तै शक्तिशाली बनाउनलाई पृथ्वीमा राख्नुभएको छ। तर तपाईँले झुट बोलेर के गर्नुहुन्छ? परमेश्वरको स्ट्यान्डबाट तपाईँ तल झर्दै हुनुहुन्छ। झुट बोल्नु, पापमा अडिरहनु, पापमा लागिरहनु, पाप दोहोऱ्याइबस्नु, जाना नजानेर गरिने पाप एउटा पाटो छ, तर जाना जानी गरिने पापहरू पनि छन् मित्रहरू। रिसलाई पालिरहनु, क्रोधित हुनु, क्रोधलाई पाल्नु, कटुता राख्नु, क्या के अरे त छैन कि म छैन, वार कि पार, जिन्दैलाई पुग्यो, मिल्दैन भन्नलाई झोक्चालो एकछिन भन्ने मात्रै हो। समय लाग्ला तर फेरि मिलाउनु पर्ने हुन्छ। त्यसरी मिलाउँदाखेरि आफू चाहिँ हुत्याहारा भएको पनि होइन। फेरि उनीहरू त्यो मान्छे नहुँदा अथवा उनीहरू नहुँदाखेरि बात नै नसक्ने भएर के अन्त भनेर नतमस्तक भएको पनि होइन, तर परमेश्वरको वचनको स्थानलाई मेन्टेन गर्न निम्ति, परमेश्वरको आशिष नगुमोस् भन्नको लागि, परमेश्वरको वरदानहरूलाई कायम राख्ने निम्ति, परमेश्वरको मनपर्दो छोराछोरी भइरहनु निम्ति हामीले के गर्नुपर्ने हुन्छ? रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ, कटुतालाई छोडिदिनु पर्ने हुन्छ, नम्र भएर। गल्ती उसले गर्यो भने पनि क्षमा चाहिँ आफूले माग्नुपर्छ। अनि कहिले पनि क्षमा माग्ने मान्छे भनेको नम्र तल हुने मान्छे हो। तल हुने मान्छेले कहिले पनि जस्टिफिकेसन दिँदैन, व्याख्या गर्दैन। क्षमा माग्ने मान्छेले तपाईँले यसो तपाईँले पनि यसो बोलेर मलाई यस्तो भन्ने वातावरण बनाउनु भयो, अर्थात् तपाईँलाई मैले हात छोड्ने वातावरण बनाएँ भनेर व्याख्या गर्न मिल्दैन। म रिसाउने वातावरण तपाईँले गर्दा बनाएको पनि भन्न मिल्दैन। वातावरण बनाउने उहाँले होला, रिस उठाएको पनि उहाँले होला, हात छोड्न आएको पनि उहाँले नै होला। तपाईँले सायद चाहिनेभन्दा बढी गर्नुभएको पनि थिएन होला, तर पनि त्यो कुराले सम्बन्ध बिग्रेको छ भने त्यो केही पनि गल्ती नगर्ने मान्छेले नै गएर के गर्नुपर्छ? नम्र भएर क्षमा माग्नुपर्छ। मैले धेरैचोटि यो कुरा बताएको छु, तपाईँलाई आज पनि बताउँछु। मैले मेरो श्रीमतीलाई सिकाउने, बढाउने, हुर्काउने क्रममा कतिचोटि कुरा मलाई गाह्रो हुँदै गर्दा मलाई परमेश्वर एउटा कुरा भन्नुभएको थियो, त आफैलाई बढी आत्मिकी ठान्छस् भने, त आफैलाई मसँग पुरै हिँड्ने होइन, मेरो आवाज सुन्ने ठान्छस् भने, त आफैलाई पुरो एकदम येशूको कोही ठान्छस् भने तैँले तेरो श्रीमतीको कमी कमजोरी खोज्ने होइन, तेरो काम जस्ट माया गर्ने हो। के गर्ने हो? जस्ट माया गर्ने हो। तैँले चाहिँ त्याग गर्ने हो, तैँले चाहिँ सहने हो, तँ चाहिँ नम्र हुने हो, तैँले करेक्सन गर्ने होइन। किन जसले धेरै बुझाएको छ त्यसले नै बढी सहनुपर्छ, त्यसले नै बढी त्याग्नुपर्छ। अनि यो नमुना कहाँबाट पाएको हामीले? येशू ख्रीष्टले। सबैभन्दा माथि उच्चमा विराजमान परमेश्वर सबैभन्दा तल गाईको गोठमा आउनुभयो, अन्तिममा नरक पातालसम्म जानुभयो। उहाँ आफै परमेश्वर क्रुसमा आएर झुन्डेर, जसले उहाँले केही एउटा गल्ती पनि गर्नु भएन, पापै जान्नु भएन भन्छ बाइबलमा येशू ख्रीष्टले। त पापै नजान्नेलाई भएभरका आरोप लगाएर मानिसहरूले उहाँलाई विभिन्न खालका लान्छना लगाएर क्रुसमा झुन्डाउँदै गर्दा उहाँले गरेको कुरा के हो? उहाँ त्यति माथिको महान परमेश्वर मुक्तिदाता भएको कारण उहाँले पिता यिनीहरू के गर्छन् जान्दैन भन्ने हो। भनेपछि परिपक्व मान्छेले अर्को मान्छेलाई हेप्नलाई होइन, तर तपाईँले बुझ्नुपर्छ, तपाईँले भनेअनुसार त्यो मान्छेले बुझेन भने अथवा त्यो मान्छे बिब्लिकल प्याटर्नमा छैन भने तपाईँले बुझ्नुपर्छ, बिचरा उहाँ खाइलाग्दो धनी होइन ठुलो भए तापनि उहाँको आत्मिक जीवन चाहिँ कमजोर रहेछ बिचरा। त्यो हिसाबले त म त परिपक्व छु त भने परिपक्व ठान्ने चाहिँ के गर्नुपर्छ? बढी त्याग गर्नुपर्छ, जसरी येशू ख्रीष्टले त्याग गर्नुभयो। आमेन। त्यो कुराले त्यस किसिमबाट हामीले जीवनलाई बुझेर, जीवनको दर्शन मानेर, त्यस किसिमबाट जीवनलाई मेन्टेन गरेर मन नलाग्दा त मुटुमाथि ढुङ्गो राख्यो भन्छ नि कहिलेकाहीँ सुरु सुरुमा बाँड्नु पर्दा, त्यस्तो गरेर भए पनि हामीले त्यो कुरा मेन्टेन गर्दै गर्दा के भयो त? त्यसो भएदेखि शैतानले बिगार्न चाहेको, सिद्ध्याउन चाहेको, भत्काउन चाहेको, छुटाउन चाहेको परिवार एक बन्यो, बलियो बन्यो, अनि नमुना बन्यो, अनि परमेश्वरको महिमा भयो। किन शैतान चाहिँ बिगार्न आउँछ, परमेश्वर चाहिँ निर्माण गर्नुहुन्छ, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। आमेन। त्यसै गर्दा मित्रहरू, हामीले अरूले हेर्दाखेरि अपरिपक्व मान्छे, संसार मान्छे हेर्दाखेरि ए हो त्यार छ नि, ज्यान चाहिँ हात्तीको जत्रो, आँट त पुरै धागो त्यहाँनिर छ त भनेर भन्न पनि सक्छ। तपाईँले सही दिँदाखेरि, तपाईँ नम्र भइदिँदा, तपाईँले हात नछोड्दा, तपाईँले मुख नचोर्दा, तपाईँले उल्टो अब भनाइले भए पनि व्यवहारले भए पनि कुटाइ भेटेर हिँड्दा पनि तपाईँले फेरि नम्र भएर सरी भन्दै हिँड्दा गर्दा अनात्मिक मान्छेहरूलाई चाहिँ ए हो त्यारै रहेछ नि, डरेको पोको रहेछ नि भन्लान्। भन्न दिनुहोस् न, मेरो प्रभु पनि डरेको पोकै हुनुहुन्थ्यो। आमेन। मित्रहरू, अब कुरा गर्यो, कुरा गर्यो, अब कुरा व्यवहारिक कुरै आउँछ क्या खासमा जिन्दगीमा, जीवनसँग रिलेटेड कुरा हुने कुराहरू भनेको प्रेमविहीन व्यवहार, कटुता, निन्दा गर्नु कहिले हुँदैन विश्वासीले। हाम्रो पछिल्लो समयमा म दक्षिण अफ्रिकामा मेरो आफन्तहरूलाई भेट्न जाँदै गर्दा मैले उहाँलाई एउटा सूत्र बताएर आएको छु हाम्रा विषयमा, अर्थात् केही विषय कसैको पनि विषयमा तपाईँसँग आएर उसको सरणी गर्छ भने ठिक छ, सुन्नुहोस्। जब कसैले नेगेटिभ कुरा गर्छ भने त्यहीँ भन्नुहोस्, यो तपाईँको कुरा यहीँ रोक्नुहोस्। तपाईँ यही कुरा गर्न आउनु, तपाईँ कुरोको जान्नुहोस् भन्नुहोस्। त्यसले कहिल्यै फेरि झुक्क्याएर पनि भन्दैन, तपाईँसँग दोहोऱ्याएर गर्दैन त्यस्तो कुराहरू। तपाईँ अर्काको कुरा काट्न यहाँ मबाट आउने होइन, चिया खाने खर्च गर्नलाई किन आउनुभएको? बाइबलले के सिकाउँछ भने सिधा भन्नुहोस् एकचोटि, त्यसपछि कहिले पनि तपाईँसँग उसको अरूको विषयमा कुरा काट्न आउँदैन। याद गर्नुहोस् यो कुरा। तपाईँले अनि के रे के रे ए हो कि अँ त नि अँ कान यसो ठाडा पारेपछि चाहिँ कामै नभए पनि त्यही कुरै गर्नुभयो भने तपाईँको चिया खान आउँछ मान्छे। त्यसो कहिले पनि मोह गर्न नदिनुहोस्। केही कुरा भन्नुहोस् सिधा भन्नुहोस्। त्यो पनि किन भन्नु पर्यो? प्रार्थना गर्नुहोस् न, सिद्धिको त उसको जीवन किन, उसको जीवनको ठेक्का परमेश्वर आफै लिन्छ। म मेरो छोरीको त खासमा ठेक्का लिन्न, तपाईँ छक्कै पर्नुहुन्छ होला। म बिहान पनि मैले छोरीलाई कतिखेर भन्दै थिएँ, 18 वर्ष पुगुन्जेल चाहिँ म मेरो छोराछोरीलाई राम्रै सिकाउनु खोज्छु। 18 वर्ष पुगेपछि मेरो राय चाहिँ दिन्छु, यसो गर्दा राम्रो होइन, यसो गर्नुपर्छ। के गऱ्यो भने ठिकै छ त, गऱ्यो भने ठिकै छ त, गऱ्यो भने त भइगयो त, तिमी आफै ठुलो भइसक्यौ त, अब तिमी त आफै डिसिसन गर्ने कुरा हो। किन उसको जिन्दगीको लेखा मैले लिने होइन, यो त मेरो ड्युटी थियो होइन, जन्माउनु हुर्काउनु पढाउनु एउटा सर्टेन लेभलको जिम्मा दिएको थियो, जिम्मा पुरा भइसक्यो। अब उनीहरूको जिन्दगीको निर्णय उनीहरूले गर्ने हो। उनीहरूले ड्रग खायो, ड्रग सप्लाई गर्यो भने भोलि जेल उनीहरू जाने, उनीहरूले मान्छे माऱ्यो भने जेल उनीहरू जान्छ, म जानु पर्दैन त, किन उनीहरू अब बालिग भइसके हो। त्यसले गर्दा हामीले कुनै पनि व्यक्तिको विषयमा त्यत्रो धेरै चिन्तित हुनुपर्ने, मन दुख्नुपर्ने, धेरै जिद्दी नै गर्नुपर्ने, सुन्दै नसुने पनि सुन्न सुन भनेर कोट्टै कोट्टै त्यस्तो त बेकार लाग्छ मलाई खासमा त। त्यसो गर्नु हुँदैन। कोट्टै कोट्टै हुन्छ नि, यहाँ सुन यहाँ सुन यहाँ सुन भनेर अझ चर्को स्वरमा कति विश्वासी त्यस्तो चलन हुन्छ। तपाईँले बुझ्नु पऱ्यो, तपाईँसँग एकदम इम्पोर्टेन्ट कुरा थियो, त्यो बेकारको कुरामा समय बर्बाद गर्छ तिनीहरूले, मलाई यस्तो भन्नु मन छ। अब भन्ने बात हुन्छ चुप लाएर भन्नुहोस् न, प्रभुको इच्छा अहिले यो कुरा त्यहाँ भन्नु आवश्यक छैन रहेछ, यहाँ सायद सुँगुरको अगाडि मोती फाल्नु जस्तो रहेछ भनेर सायद प्रभुको इच्छा त्यस्तो भएर यो त्यहाँ टिङ गरे होला, बोल्ने मलाई मौकै नदिए होला, बुझ्नुहोस् न। किन तपाईँ भनेपछि ठुलो हुने हो र? कतिचोटि दिदीबहिनीहरू तपाईँलाई पनि भनेको, तपाईँलाई सुनेपछि परेर किन दिनु पऱ्यो, परेर गएर के फाइदा हुन्छ, मुख चलाएर के फाइदा हुन्छ त? तितो पोख्नु मात्रै हो। नचलाउनुहोस्, चुप लाग्नुहोस्, प्रार्थना गर्नुहोस्। धेरैचोटि मान्छेहरूले तितो पोख्नमा व्यस्त हुन्छ। पछिल्लो समय हाम्रो धेरै घटनाक्रमहरू त्यस्तो भयो विभिन्न क्षेत्रमा, हामीले धेरै कुराहरू बोल्ने ठाउँहरू थिए, धेरैले हाम्रो विषयमा धेरै कुराहरू बोले, तर हामी कहिले बोलेनौँ। अनि मेरो छोरीलाई थाहा छ, हाम्रो विषयमा धेरै मान्छे धेरै कुरा काट्छन्, जानेर नजानेर काट्छन्, तर हामी त्यसलाई प्रतिक्रिया दिनुपर्छ ठान्दैनौँ। त्यसले झन् के भन्छ, सुकेर गन्ध कमाउन थालेको दिशालाई फेरि कुखुराले कोट्याएपछि के हुन्छ, फेरि गन्ध आउँछ, गनाउँछ। त्यस्तो जस्तै हो कुरा, नराम्रो कुरा कोट्याउनु हुँदैन। उसले त्यति बुझ्यो त्यति भन्यो नि त भइगयो। तपाईँलाई कसैले ए यो त चोर छ भन्यो भने चोर ठिक छ, उहाँलाई चोर जस्तो लाग्ला नि त, हुँदैन नि त। कसलाई जस्टिफाई दिनु? परमेश्वरले चाहिँ चोर नहुनुहोस् न, सिद्धिको त नि। उसलाई लाग्छ चियादेखि त पुरै होइन, पुरा यताउति दायाँ गलत गर्छ होइन, ऊ गर्छ होला भनेर उसले भन्न सक्छ, कतै कतै तपाईँ कानले सुन्छ होला। उसलाई जस्टिफाई नदिनुहोस्, तपाईँलाई थाहा हुनु पऱ्यो मेरो परमेश्वरले मलाई कसरी हेर्नुहुन्छ। आमेन। तपाईँले प्रभुलाई चाहिँ आफ्नो हिसाब क्लियर दिन मिल्छ, अर्कोलाई त मिल्दै मिल्दैन। तपाईँले जेसुकै दिनुहोस् ऊ मान्नेवाला छैन, उसले नमान्नुहोस् भने ऊ कहिले मान्नेवाला होइन। उसले आफ्नो दिमागमा के भनेछ, ए यस्तै हो नि भन्ने बुझाएको छु नि, त्यस्तै हो। तर तपाईँलाई रियलमा चिन्ने चाहिँ को हो? तपाईँको परमेश्वर बुवा हो। बुवाको चाहिँ तपाईँ म ठिक छु भन्ने कुरा भएपछि त वाह, दङ्ग पर्नुहुन्छ। मान्छेले जुत्ता माला लाछ भने पनि त त यस्तो नराम्रो भनेर कुनै आरोप लाएर कालो मसिनो लाछ भने पनि तपाईँलाई केही चिन्ता हुँदैन। तपाईँलाई के हुन्छ, मेरो बुवालाई थाहा छ who I am, म को हो भने मेरो बुवालाई थाहा छ, I know who I am. Amen. यो किसिमको एटिच्युड हामीले, यो किसिमको स्वभाव व्यवहार हामीले हाम्रो जीवनमा निर्माण गर्नुपर्छ मित्रहरू। जति वर्ष विश्वासी भए पनि यो ठाउँमा यो बिन्दुमा पुगेन भने छुसुकै मन दुख्ने, छुसुकै आँखा चल्ने, छुसुकै शब्द बोल्न मन लाग्ने, छुसुकै कुरा काट्न मन लाग्ने, छुसुकै हुने हुन्छ। को तपाईँ? तपाईँ बाउलाई थाहा छैन तपाईँलाई आज मान्छेले यत्रो धेरै भनेको, यत्रो धेरै मन दुखाएको, यत्रो धेरै आरोप लगाएको, तपाईँ बाउलाई थाहा छैन? थाहा छैन? तपाईँ आफै प्रतिक्रिया जनाउनु, तपाईँ बाउलाई थाहा छैन होला भनेर आफै जनाइदिनुहुन्छ। तपाईँ चुप लाग्नुहोस् न, तपाईँको बाउलाई थाहा छ, उसले हिसाब लिन्छ। यो सजिलो क्रिस्चियन जीवन, विजयी क्रिस्चियन जीवन जिउने भने चाहिँ यही तरिका हो। बोलेर तर्कले मान्छे जित्छ? नेभर। थर्काएर मान्छे तल लाग्छ? कहिल्यै तल लाग्दैन, केवल प्रेमले मात्र। सिमोन उठ, उठ, यहाँ जाऊ, घर बस। आउँ कि नआउँ भएको थियो उसलाई खासमा, मान्छेहरू उभिनु पऱ्यो, लाज पनि भएछ, आइज भनेको छ, जानु नि परेछ। यो त मैले गुरुबाले बोलाइहाल्नु, म जानै पऱ्यो भने ऊ त खासमा कर्म परेको खासमा, तर कर्म होइन नि, उसलाई त यस्तो बन्नु पऱ्यो कि आफै जाउँ जाउँ, कतिखेर बोलाउनु होला र जानु पाए हुन्थ्यो, गुरुबाले बोलाए हुन्थ्यो भन्ने महसुसमा हुनु पऱ्यो मान्छे। अनि इसारा गरेर पाएन मान्छे अहिले उठिरहेको छ। तर यदि त्यो एटिच्युड छैन भने के हुन्छ, कर लाएर, अब कर लाएर उठ्यो, अर्चोटि बस्यो, त्यहाँ बसेर गुरुबाले बोलाउँछ, ऊ पछाडि बस्छ, त्यस्तो हुन्छ मान्छेको मन चाहिँ मित्रहरू। त्यसैले पवित्र आत्मालाई यस्तो खालको व्यवहारहरूले पवित्र आत्मालाई दुखित बनाउँछ। प्रभु आफैलाई पनि मन दुख्छ क्या, तपाईँलाई उहाँले यत्रो भरोसा गर्नुहुन्छ होइन, प्रभु तपाईँसँग बोल्नुभएको हुन्छ, कतिचोटि दर्शन देख्नु भएको छ, कतिचोटि म छु छोरा छोरी भनिरहनु भएको छ होइन। तपाईँ फेरि त्यत्रो साक्षात् प्रभुसँगै भएको मान्छेले सानो घटना आउने बित्तिकै, कसैले कुरा गर्ने बित्तिकै यी गर्ने, आँसु झार्ने, कुरा गर्ने, गर्न थाल्नुहुन्छ, के गर्न थाल्नुहुन्छ, अनि पवित्र आत्मालाई मन दुख्छ। मैले यत्रो भरोसा गरेको मेरो छोरो मेरो छोरी, फेरि कसले छिसिक्क भन्ने बित्तिकै उसलाई चुसुक्क दुखेर पुरै राल रसिकन पऱ्यो ऊ गरेर पवित्र आत्मा दुख्छ। किन आफूले जे भरोसा गरेर पठाएको, तपाईँलाई 1 लाख रुपियाँ चाहिँ चाबुलमा एउटालाई दिनु है भनेर पठाएको, त्यति जाब त के बेमान गरेर भनेर पठाएको, अघि नै गएर क्यासिनो सिद्ध्याएर हुन्छ। उहाँ अर्जुन पैसा पनि दिँदैन, पैसा पनि चोर भनेर बाँडा गर्छ, पछि पत्ता लगाउँदा पो क्यासिनोमा गएर सिद्ध्याएर आएर छ। अब के गर्ने, कति मन दुख्छ। भइ नभइकन त्यो नि गहना लगाएर बेचेर अनि त्यो दिनै पर्ने भएर दिएको होइन, अहिले लगेर सिद्ध्याइदिन्छ, मन दुख्दैन। त्यस्तो जाब भने बरु 20 रुपियाँ 40 रुपियाँ खर्च गरेर आफै जान्थ्यो नि बसमा, बरु पठाउमै जान्थ्यो नि 100 रुपियाँ खर्च गरेर भन्ने लाग्छ नि त। यसले चाहिँ के हुन्छ, मन दुख्छ, भरोसा तोडिन्छ। पवित्र आत्माले पनि तपाईँको जीवन मेरो छोरो र छोरीले चाहिँ यतिको कुरा चाहिँ बुझाएको छैन होला भन्ने उहाँलाई लाग्छ। अनि कतिवटा घटनाहरू घट्न दिनुहुन्छ अथवा मान्छेले के के गर्नु पनि गरिबसेका हुन्छन्, तर उहाँ तपाईँमा पुरै भरोसा गरेर मुसु मुसु हाँसेर प्रार्थना आफ्नो डेली बेसमा चल्ने पर्ने खालको चल्नु पर्ने भनेर उहाँले ठान्नुभएको हुन्छ। तर तपाईँले अर्कै व्यवहार देखाइदिए प्रभुको मन के हुन्छ, पवित्र आत्मा दुखित हुनुहुन्छ। आमेन। ग नम्बरमा अर्को प्रश्न चाहिँ, के तपाईँको जीवनमा तितोपना छ त? छ तपाईँको जीवनमा? उत्तर चाहिँ हो, कहिलेकाहीँ हाम्रो जीवनमा तितोपना देखिन्छ, तितोपना आउँछ मित्रहरू। तितोपना आशिष रोक्ने सबभन्दा ठुलो अवरोध हो। तितोपनाले आशिष रोक्छ, तितोपनाले शान्ति लान्छ, तितोपनाले विद्रोह जन्माउँछ, तितोपनाले अशान्ति ल्याउँछ, तितोपनाले मुद्दा मामलो झाइ झडम पुर्याउँछ। इगो भन्छन् नि, तितोपनालाई इगो हर्ट हुन्छ, म को म भन्ने कुरामा धक्का लाग्छ। तितोपनाले त्यो मात्रै होइन मित्रहरू, तितोपनाले हाम्रो जीवनमा ग्यास्ट्रिकको बिमारी उत्पादन गर्छ, तितोपनाले हाम्रो दिमागी सन्तुलन बिगार्छ, तितोपनाले हाम्रो जीवनमा विभिन्न खालका केमिकलहरू उत्पादन गर्छ, तितोपनाले हाम्रो जीवनमा विभिन्न खालको रोगहरू ल्याउँछ, हर्मोनहरू तलमाथि हुन्छ तितोपनाले, तितोपना ट्युमरहरू जन्मिन्छन्, तितोपनाले कयौँ दीर्घ रोगहरू जन्मिन्छन्। सबभन्दा दुखी मान्छे तितोपन बोक्ने मान्छे हो। गल्ती अर्कोले गरेको, तितो आफूले बोकेको हुन्छ। त्यो तितोपन प्रभुको क्रुसमा दिएर इजी बनाइएन भने त्यसले आफूलाई ख्याउ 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 भित्रभित्र खोक्रो बनाउँछ। उसलाई त के बनाउँछ थाहा छैन, तर आफूलाई चाहिँ बनाउँछ। त्यसरी प्रभु, हाम्रो प्रभु लाटो हुनुहुन्छ र हामीलाई माया गरे भएर उहाँले भन्छ, हुन्दे, क्षमा गर्दे, भुल्दे, भइगयो नि त, ठिकै छ, त्यसले त्यति बुझ्यो। कुटेछ भने कुटाइ खा, काटेछ भने कि एकचोटि काठी माग, केही हुन्न, बदनाम हुन्छ बदनाम हुन दे, तर त मेरो क्रुसमा आइज, त्यो सबै कुरा मेरो क्रुसमा राखिदिए, त्यसलाई क्षमा गरिदिए। भेटिस् भने जय मसीह भन्नु, नमस्कार भन्नु, ए ठिकै छ, भलाकुसारी गर्नु पर्दैन, लम्बै चौडै यहाँ के छ, कति सन्चै छ, के छ व्यापार के छ, यसो पैसा सैसा चाहिएको थियो, त्यस्तो कुरा नगर, पर्दैन, आवश्यक छैन त्यस्तोहरूसँग। तर हेलो हाई सम्बन्ध राख, केही नभए जस्तो गर्दैन। उसलाई समस्या भयो त सहायता गरिदे, बल्ल परेछ नभन्, सहायता गर, मद्दत गर, मद्दत गर्ने मौका खोज, म तँलाई चिन्छु त। प्रभु चाहिँ त्यो भन्नुहुन्छ। आमेन। त्यसरी तितोपना, अपेक्षा पुरा नहुँदाखेरि तितोपना जन्मिन्छ, चोटहरू लागेको महसुस अनुभव हुन्छ, अन्यायको अनुभूति हुन्छ। क्षमा दिन ढिलाइ गर्दा तितोपना पैदा हुन्छ। क्षमा दिन ढिला गऱ्यो भने तितोपना पैदा हुन्छ। र यो तितोपनामा बस्ने मान्छेको अनुहारमा कहिले पनि चमक हुँदैन, उज्यालो हुँदैन। तिनीहरूको अनुहार जहिले पनि यता हेर्नुहोस् त, मलाई सन्चै हुनुहुन्छ, ठिकै छ, यहाँ हेर्ने, यहाँ हेर्नु न, यहाँ पनि यस्तो हुन्छ, चाउरी पनि, निधार पनि यस्तो यस्तो हुन्छ, हाँस्यो भने पनि यस्तो हुन्छ, ठिकै छ। इजी हुनुपर्छ, इजी, केही नभएछ। तपाईँले कसलाई क्षमा दिनुपर्छ र प्रेम गर्नुपर्छ त? उत्तर, तपाईँलाई चोट पुर्याउने, तपाईँसँग गलत व्यवहार गर्ने, तपाईँलाई गलत बुझ्ने, तपाईँलाई दुःख दिने, तपाईँलाई हानि नोक्सान बनाइदिने, तपाईँलाई आर्थिक नोक्सान बनाइदिने, तपाईँको चरित्र हत्या गर्ने, तपाईँले नगरेको कुरा गर्यो भन्ने, तपाईँले नखाएको कुरा यस्तो खाँदो रहेछ नि भन्ने, तपाईँको विषयमा अरूसँग नेगेटिभ कुराहरू गर्ने, ती सबै मानिसहरूलाई तपाईँले के गर्नुपर्छ? क्षमा दिनुपर्छ। तपाईँलाई ख्रिस्टले जसरी क्षमा दिनुभयो, आफै क्रुसमा चढेर तपाईँले पनि त्यसरी अरूलाई क्षमा दिनुपर्छ र प्रेम गर्नुपर्छ। आमेन। त्यसले ठुलो रिलिफ ल्याउँछ मित्रहरू, ठुलो आशिष पनि ल्याउँछ। यो महिना साँच्चै हामीलाई ठुलो आशिषको महसुस भइरहेछ। हामीलाई पैसा कसैले देखाइन, हामीले पैसा पाएको पनि छैनौँ, हामीलाई होइन कसैले उपहार पनि कसैले दिएको छैन, तर हामी यो हप्ता निकै, यो महिना निकै विजयको महसुस गरेका छौँ। आमेन। किन परमेश्वरको आज्ञा पालन गर्नु जस्तो मजा, सन्तुष्ट हुने कुरा अरू हुँदैन। अब चाहिँ हामी प्रार्थना साथ येशूको आवाज सुनौँ। के गरौँ? येशूको आवाज सुनौँ। अब हामी समय धेरै गइसकेका हुँदा हामी धेरै सुन्ने छैनौँ, तर मैले मोटामोटी कुरा यहाँ लेखेको छु। परमेश्वरले आज तपाईँलाई के भन्दै हुनुहुन्छ होला भन्ने क्रममा तपाईँले यो कुरा फेरि घर गएर सोध्न सक्नुहुन्छ। आज येशूले तपाईँलाई सत्य बोल्नलाई भन्नुहुन्छ। झुट कहिल्यै नबोल्नुहोस्, झुट कहिले नबोल्नुहोस्। झुट बोल्नु परमेश्वरको काम होइन, त्यो चाहिँ शैतानको एउटा गतिलो हतियार हो, तपाईँलाई दोषी ठहराउने, कमजोर बनाउने। झुट नबोल्नुहोस्, तर सत्य बोल्नुहोस्। सत्य बोल अबदेखि भनेर परमेश्वर भन्नुहुन्छ। बाटोमा जाँदा बोयफ्रेन्डसँग समय बिता हुन्छ भन्ने बेला ट्युसन गएको थिएँ भनेर भन्यो भने के हुन्छ? झुट बोल्यो। तपाईँले भन्न सक्नुहुन्छ, एउटा नजिकको साथी थियो नि मेरो मनपर्ने साथी, उसँग एकछिन चिया खाँदै गफ गरेर बस्यो भन्नुहोस् न बरु सिधा। होइन भने सबै भन्नुपर्छ र डिटेलमा भने हाँसी हाँसी त्यसलाई टार्नुहोस्, झुटै चाहिँ किन बोल्नु, मान्ने रहेछ भने त्यति भनेर टारिदिनुहोस् बरु। आइडिया यो चाहिँ जमानाहरूलाई।
मनमा जम्मा भएको तितोपना, रिस, दुष्टतालाई त्याग्नु भन्नुहुन्छ प्रभुले आज तपाईँलाई। जोसुकै जति ठुलो अन्याय गरे तपाईँलाई भए पनि तपाईँले आज उसलाई क्षमा गर्नुहोस् भन्नुहुन्छ परमेश्वरले। कुरामा के हेर्नु, अरूप्रति दयालु हुनुहोस्, करुणामय बन्नुहोस् भन्नुहुन्छ परमेश्वरले। उहाँले मलाई क्षमा गर्नुभए जस्तै म पनि अरूलाई क्षमा गर्छु भनेर आज भन्नुहोस्, आज। र तपाईँको मनमा ती व्यक्तिहरू सम्झनुहोस्, ती व्यक्तिहरू अन्जु लगायतको पनि हुन सक्छन्, ती व्यक्तिहरू सम्झ भर्खर तपाईँले बाटोमा भेट्नु भने के गर्नुहुन्छ? नमस्ते, जय मसीह, इजिली भन्नुहोस्, भन्न सक्ने हुनुपर्छ। तपाईँले उता हेरौँ कि जस्तो नगर्ने हुनुहोस्। आज परमेश्वर तपाईँलाई त्यस्तो चाहनुहुन्छ। आमेन। अब हामी प्रार्थना गरौँ। एकछिन।